नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, मुलुक नयाँ सरकार गठनको सङ्घारमा पुगेको छ। पूर्व सन्ध्यामा नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गरेको छ। यसको मतलब बालेन्द्र शाह प्रधानमन्त्रीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक रूपमा अघि सारेका पात्र बनेका छन् र उनले शुक्रबार प्रधानमन्त्रीको शपथ लिने समय समेत तय भइसकेको छ। बालेन शाहको शपथ यसपटक अलि बढी रोचक हुने देखिएको छ। नेपालमा गणतन्त्र आइसके पछाडि राष्ट्रपति कार्यालयमा नवनियुक्त प्रधानमन्त्री जाने र शपथ ग्रहणको एउटा सामान्य प्रक्रिया पुरा गरेर त्यसमा हस्ताक्षर गरेर पदभार ग्रहण गर्ने अनि शहीदका शालिगहरूमा माल्यार्पण गर्ने प्रचलन कायम छ। तर बालेन शाहले त्यो शैली केही परिवर्तन गर्न खोजेको देखिएको छ। यसपटक बालेन शाहको शपथमा 7 जना पण्डितहरूले एकसाथ 7वटा शङ्ख बजाएर शङ्खनाद गर्नेछन्। 108 जना बटुकहरूले स्वस्ति वाचन गर्नेछन्। त्यस्तै बौद्ध भिक्षुहरूले मङ्गल वाचन समेत गर्नेछन्। हिन्दू र बौद्ध परम्परा अनुसार यसरी स्वस्ति शान्ति गर्ने बालेन शाहको तयारी छ। सँगसँगै त्यसपछि उनी दिउँसो 2 बजे, 2:15 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबार गएर पदभार ग्रहण गर्ने तय भएको छ। नयाँ सरकार गठन हुने अघिल्लो दिन अन्तरिम सरकारले एउटा महत्त्वपूर्ण प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो हो जेनजी आन्दोलनका बेला भएको घटनाबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले तयार गरेको प्रतिवेदन। उक्त प्रतिवेदन सरकारले सार्वजनिक नगरेकै बेला सार्वजनिक सञ्चार माध्यममा यो विषय छताछुलो भइसकेको थियो। त्यसकै दबावमा हुनुपर्छ सायद सरकारले बिहिबार मात्रै त्यो प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक गरेको र त्यो प्रतिवेदन सङ्घीय संसद सचिवालयको पुस्तकालयमा अध्ययनका लागि राख्ने व्यवस्था मिलाएको बताएको छ। अब त्यो जेनजी आन्दोलन जाँचबुझ गर्न गठन भएको आयोगको प्रतिवेदन सर्वसाधारणले पढ्न पाउने व्यवस्था भएको छ। हुन त त्यो प्रतिवेदन सञ्चार माध्यमहरूमा बुधबारै सार्वजनिक भएको थियो। सरकारले बिहिबार त्यो प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदन सार्वजनिक भए पनि यो सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्न भने अब नसक्ने अवस्था सिर्जना भएको छ, किनकि मुलुकमा शुक्रबार नयाँ सरकार गठन हुँदैछ। अब बन्ने नयाँ सरकार जुन बालेन्द्र शाहको नेतृत्वमा बन्दैछ, त्यो सरकारले जेनजी आन्दोलनका बेला भएका घटनाबारे छानबिन गरेर तयार गरिएको प्रतिवेदन कार्यान्वयन गर्ला या नगर्ला त्यो अहिले नै भन्न सकिने अवस्था छैन। तर त्यसको अपनत्व अन्तरिम सरकारले लिइसकेको छ। कुनै एउटा सरकारपछि अर्को सरकार गठन हुने प्रचलन भए पनि त्यो सरकारको निरन्तरता अर्को सरकार हुने भएका कारण यही सरकार, अन्तरिम सरकारले नै त्यो प्रतिवेदनलाई अपनत्व ग्रहण गरेको छ। यसको मतलब त्यो सरकारको सम्पत्ति भएको छ। अब त्यसलाई कार्यान्वयन गर्ने वा नगर्ने सरकार आफूले निर्णय गर्नुपर्ने अवस्था छ। जुन प्रतिवेदनमा प्रधानमन्त्री बन्न लागेका बालेन्द्र शाहदेखि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसम्मको बयान लिएको छ। प्रतिवेदनमा एमालेका अध्यक्ष, मुलुकमा जेनजी आन्दोलन हुँदाका प्रधानमन्त्री केपी शर्मा ओलीसहित त्यसबेलाको सरकारमा गृहमन्त्री रहेका रमेश लेखकलाई ज्यान मुद्दा सरह नै मुद्दा अगाडि बढाउन पर्ने सिफारिस आयोगले गरेको छ। अब बन्ने सरकारले त्यही अनुसार काम गर्ला या गतिविधि अघि बढाउला त्यो हेर्न भने केही समय पर्खनु पर्नेछ, किनकि नयाँ सरकार गठनको पूर्व सन्ध्यामा त्यो प्रतिवेदन सरकारले औपचारिक रूपमा सार्वजनिक गरिदिएको छ। र अब सरकार गठन भएपछि त्यो प्रतिवेदनको अपनत्व कसरी लिन्छ र त्यो प्रतिवेदनलाई कार्यान्वयनमा कसरी लैजान्छ भन्ने विषय महत्त्वपूर्ण बनेको छ। जाँदा जाँदै यो सरकार अथवा अन्तरिम सरकारका गृहमन्त्रीले त्यो प्रतिवेदनका बारेमा पनि केही टिप्पणी गरेका छन्, तर कार्यान्वयन गर्ने जिम्मेवारी आगामी सरकारको हुने सङ्केत उनले गरेका छन्। यो आयोग गठन हुने बेलामै आयोगका अध्यक्ष गौरी बहादुर कार्की, जो पूर्व न्यायाधीश पनि हुन्, उनले आफ्नो नेतृत्वको आयोगले बनाएको प्रतिवेदन सार्वजनिक हुनुपर्ने र कार्यान्वयन हुनुपर्ने तर्क अघि सारिराखेका थिए। जुन प्रतिवेदन सरकारले सार्वजनिक गरेको थिएन, तर सार्वजनिक सञ्चार माध्यम मार्फत त्यो प्रतिवेदन सार्वजनिक भएपछि सरकारले पनि औपचारिक रूपमा बिहिबार मात्रै त्यो प्रतिवेदन सार्वजनिक गरेको भनेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले त्यस विषयमा सामान्य कुरा राखेका छन् र त्यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने सङ्केत भने उनले गरेका छन्।
181, 182 जस्ता दफाहरू भनेको साधारणतया कानुन बुझेको मान्छेले या कानुन हेर्न जान्ने मान्छेले त्यो भनेको के हो भनेर बुझेको मान्छेले यस्ता कुरा गर्न सक्दैन भने पूर्व न्यायाधीश भइसकेको, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छे, पूर्व प्रहरीको उच्च तहको विशेष अदालतको, अच्छा विशेष अदालतको जहाँको भए पनि न्यायाधीश भइसकेका मान्छेले यतिको कुरा नबुझ्ने कुरा छैन। दफा 181 र 182 भन्दा ती दफाको अर्थ के हो भनेर नबुझ्ने कुरा छैन। तैपनि हाम्रो नाम त्यहाँ उल्लेख गर्नु भनेको चरम पूर्वाग्रह, कतै केही नपाएपछि नभेटेपछि बलजफ्ती लगेर ती दफाहरू ठुसेको छ त्यहाँ। यो चल्नै नसक्ने कुरा। यो बदनाम गर्ने, चरित्र हत्या गर्ने र घृणाको राजनीतिको अर्को प्रकटीकरण मात्रै हो। घृणाको राजनीति प्रकट भएको मात्रै हो। त्यसकारण यो निन्दनीय छ, यो खेदजन्य छ, यो अस्वीकार्य छ। हाम्रो मान्यजीहरूले यी कुराहरूलाई बुझ्नु पर्दछ र यो हामीले पहिले नै अनुमान गरे चाहिँ पूर्वाग्रह पूर्ण प्रतिवेदन ल्याउनका लागि यो गरिएको भनेको कतै ठाउँ नपाएपछि फौजदारी संहिता 2074 को दफा 181 र 182 भन्ने कतै मेल नखाने त्यस्तो खालको चाहिँ दफा, यो बदनाम गर्ने, चरित्र हत्या गर्ने, मानसिक रूपमा तनाव दिने प्रयत्न स्वरूप गरिएको एउटा कुकर्म हो। यो आयोगले गरेको यो कुकर्म हो।
दर्शकहरू, सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको मूल म्यान्डेट चुनाव गराउनु थियो। चुनाव इतिहासमै सबैभन्दा शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले भनिराखेको छ। निर्वाचनको परिणाम सार्वजनिक भएको छ, नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ, सांसदहरूले शपथ ग्रहण गरिसकेका छन् र बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता पनि बनिसकेका छन्। अब उनी प्रधानमन्त्री बन्नलाई जम्मा जम्मी एक कदम मात्रै टाढा छन्। त्यो भनेको प्रधानमन्त्रीको शपथ लिने। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपति रामचन्द्र पौडेललाई आफ्नो दलको संसदीय दलको नेता बालेन शाह भएको जानकारी गराएको छ र अब राष्ट्रपतिले बालेन शाहलाई नियुक्त गरेर शपथ ग्रहण गराएपछि यो प्रक्रिया सकिनेछ र मुलुकमा नयाँ सरकार बन्नेछ। सरकार कस्तो बन्ला त्यो विषयमा सर्वत्र चासो छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीमा बालेन्द्र शाहलाई अगाडि सारिसकेको भए पनि मन्त्रीहरू को को बन्ने भन्ने विषय अहिलेसम्म स्पष्ट भइसकेको छैन। सम्भवतः शुक्रबार दिउँसो 12:30 बजेपछि मन्त्रीहरू को को बन्दैछन् भन्ने कुरा क्लियर हुनेछ, किनकि प्रधानमन्त्री बालेन्द्र शाह सँगसँगै अन्य मन्त्रीहरूले पनि सँगै शपथ लिने निर्धारण गरिएको छ। त्यसैअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले तयारी गरिराखेको छ। आन्तरिक रूपमा मन्त्रीहरूको रोस्टर तयार गरेर, सूची तयार गरेर त्यसलाई अन्तिम चरणमा पुर्याउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गरिराखेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको यो सरकार नेपालको 3 दशक यताकै समयको सर्वशक्तिमान सरकार हुनेछ। त्यसको कारण हो 2/3 जनमत। बिरलै प्राप्त हुने 2/3 जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै पाएको छ। 182 जना सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यो संसदमा प्रतिनिधि बनेका छन्, जबकि यस अघिको विघटित संसदमा सबैभन्दा ठुलो दलका रूपमा रहेको नेपाली काङ्ग्रेस यसपटक जम्मा 38 सिटमा खुम्चिएको छ। नेकपा एमालेको अवस्था तेस्रो ठुलो राजनैतिक दल त बनेको छ, तर उसको सिट सङ्ख्या थोरै मात्रै छ। र पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले अझै पनि मुलुकको तेस्रो ठुलो शक्ति रहेको दावी गरेका छन्।
जेनजी आन्दोलनबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले सार्वजनिक गरेको प्रतिवेदन अथवा उनले बुझाएको प्रतिवेदनमा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि फौजदारी कानुन अनुसार अनुसन्धान हुनुपर्ने र ज्यान मुद्दाकै प्रकृति अनुसार उनीमाथि अनुसन्धान भएर तहकिकात हुनुपर्ने सिफारिस गरेको छ। नेकपा एमाले यो प्रतिवेदनका बारेमा आधिकारिक रूपमा कुनै टिप्पणी गरेको थिएन, तर एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यो प्रतिवेदनबारे आफ्नो धारणा राखेका छन्। उनले नवनिर्वाचित सांसदहरूले शपथ लिइसके पछाडि ती सांसदहरूलाई पार्टी कार्यालयमा बोलाएर निर्देशन दिएका छन्। पार्टीले निर्धारण गरेका लक्ष्य अनुसार संसदमा प्रस्तुत हुन र जथाभावी नबोल्न अध्यक्ष ओलीले आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। जबकि नेकपा एमालेका तर्फबाट यसपटक संसदमा कुनै पनि पदाधिकारी तहका नेताहरू प्रत्यक्ष तर्फबाट निर्वाचित हुन सकेका थिएनन्। यद्यपि समानुपातिक तर्फबाट रामबहादुर थापा र पद्मा अर्याल लगायतका नेताहरू यसपटक संसदमा उपस्थित हुनेछन् र आफ्नो सांसदहरूलाई अध्यक्ष ओलीले त्यो खालको निर्देशन दिइरहँदा जेनजी आन्दोलनबारे छानबिन गरेर गठित उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदनका बारेमा पनि मुख खोलेका छन्। यो आयोग जुन गौरी बहादुर कार्की नेतृत्वमा गठन गरिएको थियो, त्यो आयोग गठन गर्ने विषय नै एमाले अवैध रहेको भनिराखेको थियो। गौरी बहादुर कार्की आयोगलाई नै अमान्य रहेको घोषणा गरेको एमाले त्यसले बुझाएको प्रतिवेदनको औचित्य धेरै नभएको टिप्पणी गरेको छ। अध्यक्ष ओलीले त्यसको साङ्केतिक जवाफ दिएका छन्, अर्थात् यदि यो प्रतिवेदन अनुसार सरकार अघि बढ्न खोज्यो भने एमाले त्यसलाई अस्वीकार गर्ने र एमाले अर्कै रणनीति बनाएर अघि बढ्ने अध्यक्ष ओलीले सङ्केत गरेका छन्।
यो जेनजी आन्दोलनको बारेमा जुन किसिमको प्रतिवेदन पनि यो आयोग आएको छ, त्यो आएको छ। यसलाई हामी चाहिँ विशेष गरेर के भन्छौँ भने प्रथम दृष्टिमा यो अपूर्ण देखिएछ, अलि अधुरो देखियो, यसले पूर्णता बोके जस्तो देखिँदैन। 23 गतेको आन्दोलनको बारेमा जति प्रकाश पार्ने कोसिस गरेको छ, 24 गतेको घटनालाई अल्पत्र छोडे जस्तो देखियो। त्यसले गर्दाखेरि प्रथम दृष्टिको कुरा हो यो। यद्यपि त्यसलाई हामीले राम्रोसँग अध्ययन गर्न बाँकी छ। त्यो प्रतिवेदनलाई हामी सिरियसली हेर्छौँ। यसको लागि हामीले एउटा धारणा बनाउनको लागि जस्तो कानुनको वेत्ताहरू नेपाली कङ्ग्रेसको पार्टीले यो निर्णय गर्दैछ कि गरिसक्यो, कानुनको वेत्ता, प्रशासनमा एउटा दक्षता अनुभव भएका व्यक्तिहरू, जेनजी आन्दोलनमै संलग्न भएका युवा अभियन्ताहरू केही र विज्ञ साथीहरूको समिति बनाएर यसको हामीले अध्ययन गर्न कोसिस गर्छौँ, अध्ययन गर्छौँ। अध्ययन गरिसकेपछि जो तपाईँको यो कार्की आयोगले बुझाएको प्रतिवेदन छ, मानवाधिकार आयोगले बुझाएको प्रतिवेदन छ, ती सबै प्रतिवेदनहरूलाई गहनतापूर्वक अध्ययन गरेर काङ्ग्रेसले आफ्नो दृष्टिकोण बनाउँछ र अध्ययन गर्ने कसले भन्दा यो समिति बनाइन्छ। समितिले आफ्नो तत्व अध्ययन गरेर पार्टीले केन्द्रले बुझाएर हामीले आफ्नो कुराहरू हामीले सार्वजनिक गर्दछौँ।
दर्शकहरू, पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले प्रतिवेदन चुनाव अघि नै बुझाएको थियो, तर अन्तरिम सरकारले चुनाव अघि त्यो प्रतिवेदन सार्वजनिक गरेन। यदि चुनाव अघि यो प्रतिवेदन सार्वजनिक भएको भए चुनाव नहुने अवस्था बन्न सक्नेतर्फ सरकार सचेत समेत देखिएको अवस्था थियो। तर चुनावको परिणाम सार्वजनिक भएर नयाँ सरकार गठन हुने पूर्व सन्ध्यामा त्यो प्रतिवेदन सरकार आफैले सार्वजनिक गरेको भनेको छ। अब त्यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी नयाँ बन्न लागेको सरकारमाथि आइलागेको छ। अर्थात् बालेन्द्र शाह नेतृत्वको अब बन्ने सरकारले कार्की आयोगको त्यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी प्राप्त गरेको छ। अब त्यो सरकारले प्रतिवेदन कार्यान्वयन गर्ला या नगर्ला त्यो अहिले नै भन्न सकिने अवस्था छैन, किनकि सरकार निर्माण नै भएको छैन। सरकार जब बन्छ त्यसपछि त्यो प्रतिवेदन कार्यान्वयन हुने वा नहुने भन्ने विषय निर्क्यौल हुनेछ। बालेन्द्र शाह प्रधानमन्त्री बन्नु अघि नै त्यो प्रतिवेदनमा उनले बयान पनि दिएका थिए, त्यो आयोगमा उनले बयान दिएका थिए। आयोगमा आफूले आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा नैतिक रूपमा समर्थन गरेको भए पनि समग्र परिस्थिति त्यो बेलाको सरकारका कारण सिर्जना भएको र आफूले सेनापति र राष्ट्रपतिको आग्रहमा आन्दोलनलाई मत्थर पार्न भूमिका खेलेको दावी गरेका छन्। बालेन्द्र शाहले त्यो घटना, खास गरी 24 गतेको घटना 23 गतेका कारण भएको र भदौ 23मा तत्कालीन सरकारको नेतृत्वमा रहेका राजनीतिक दल र त्यो बेला सरकारको नेतृत्व गरेका एमाले अध्यक्ष केपी शर्मा ओली सहित त्यो बेलाको सरकारमा रहेका मन्त्रीहरूले जिम्मेवारी लिनुपर्ने र त्यो बेला आतंकपूर्ण अवस्था राज्यले सिर्जना गरेका कारण 24 गतेको घटना भएको उनले तर्क गरेका छन्। उनले दिएको बयान अनुसार पनि त्यो बेलाको सरकारको नेतृत्व गरेका वर्तमान एमालेका अध्यक्ष केपी शर्मा ओली कानुन अनुसार कारबाहीको दायरामा आउनुपर्ने सङ्केत त्यसै बेलामा गरेको देखिएको छ। र अब उनी बालेन्द्र शाह अब सरकारको नेतृत्वमा छन्। उनले यो प्रतिवेदन कसरी कार्यान्वयन गर्छन् भन्ने विषय चासोका साथ हेरिएको छ र यसबारेमा टिप्पणीहरू सार्वजनिक भइराखेका पनि छन्। मुलुकमा जेनजी आन्दोलन सुरु भएका बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार थियो। त्यस बेलाको सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि सुरु भएको आन्दोलन हिंसात्मक बन्न पुगेको थियो। राज्य पक्षबाट गोली लागेर मात्रै एक दर्जन बढी, झन्डै 2 दर्जन नागरिकको मृत्यु भएको थियो। त्यो पनि युवा कलिला विद्यार्थीहरूको मृत्यु भएको थियो। त्यसपछि अर्को दिन भएको घटनामा सरकारी सम्पत्ति मात्र होइन, निजी सम्पत्तिमाथि पनि आगजनी गरिएको थियो र त्यसैबारे गठन छानबिन गर्नका लागि आयोग गठन गरिएको थियो। अन्तरिम सरकारले त्यो आयोग गठन गरेको थियो र त्यो आयोगले प्रतिवेदन बुझाइसकेको थियो। अन्तरिम सरकारको जाने बेलामा अर्को सरकार बन्ने अघिल्लो दिन मात्रै त्यो प्रतिवेदन सार्वजनिक भएको छ र त्यसलाई त्यो बेलाको सरकारमा रहेको दल नेपाली काङ्ग्रेसले कुन रूपमा लिएको छ भन्ने विषय पनि अहिले बहसमा आइसकेको छ। नेपाली काङ्ग्रेसको त्यो बेलाको नेतृत्वमा रहेका शेरबहादुर देउवा आफै जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीबाट कुटपिटमा परेर घाइते भएका थिए। उनको घरमा आगो लगाइएको थियो। त्यस्तै त्यस बेलाको सरकारमा गृहमन्त्री रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखक यसपटक नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा छैनन्। उनी विशेष महाधिवेशन पक्षधर नभएका कारण यो केन्द्रीय समितिभन्दा बाहिर छन्। तर गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले जेनजी आन्दोलनबारे छानबिन गर्न गठित आयोगले बुझाएको प्रतिवेदनमाथि प्रश्न उठाएको छ। उसले कुन आधारमा यस्ता खालका विषय समावेश गरियो र एक पक्षीय जस्तो देखिने गरी प्रतिवेदन कसरी आयो भन्ने विषयमा काङ्ग्रेसले प्रश्न उठाएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले आफ्ना धारणा राख्न सुरु गरेका छन्। नेपाल बार एसोसिएसनले त्यस्तै भनिराखेको छ। न्यायपालिकामाथि त्यो प्रतिवेदनमा उठाइएका कतिपय विषयले स्वतन्त्र न्यायालयको भूमिका खुम्च्याउन सक्ने सङ्केत गर्दै नेपाल बार एसोसिएसनले पनि त्यसको साङ्केतिक रूपमा आलोचना गरेको छ। नेपाली काङ्ग्रेस आफैले पनि त्यो प्रतिवेदनका बारेमा प्रश्न उठाएको छ, जबकि त्यस बेलाको सरकारमा नेपाली काङ्ग्रेस र नेकपा एमाले संयुक्त रूपमा गठबन्धन बनाएर नेतृत्व गरिराखेका थिए। त्यस बेलाका सभापति शेरबहादुर देउवासँग पनि त्यो आयोगले बयान लिएको थियो। शेरबहादुर देउवाले आफूले सामाजिक सञ्जाल बन्द गर्ने तत्कालीन सरकारको निर्णय सच्याउन आग्रह गरेको र त्यसै अनुसार सरकारले फिर्ता पनि लिएको। तर जेनजी युवा समूहले सुरु गरेको आन्दोलनमा केही घुसपैठ भएर सरकारी र निजी सम्पत्तिमाथि तोडफोड भएको आशंका सभापति शेरबहादुर देउवाले गरेका छन्। र त्यही काङ्ग्रेस अहिले गगन थापा नेतृत्वमा छ र त्यही काङ्ग्रेस जुन काङ्ग्रेसको सभापति गगन थापा छन्, जेनजी आन्दोलनका बेला उनको समेत निवास जलाइएको थियो र उनी आफै आफ्नो घर छाडेर अर्को घरमा बस्न बाध्य भएका थिए। त्यही काङ्ग्रेस, गगन थापा नेतृत्वको त्यही काङ्ग्रेसले जेनजी आयोगको जाँचबुझ आयोगको यो प्रतिवेदनमाथि कुनै कुनै विषय र कतिपय ठाउँमा प्रश्न उठाएको छ।
निर्वाचन प्रक्रियालाई सफलतापूर्वक सम्पन्न गर्न आम नेपाली नागरिक, सम्पूर्ण मतदाता, उम्मेद्वार, राजनैतिक दलका नेता तथा कार्यकर्ता, निर्वाचनमा संलग्न निजामती कर्मचारी, सुरक्षाकर्मी, सञ्चारकर्मी, राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षक लगायतको उत्तिकै योगदान रहेको थियो। सबैभन्दा महत्त्वपूर्ण विषय, निर्वाचन पश्चात संविधानले सही बाटो समातेको छ। जेनजी जनआन्दोलन पश्चातको अवस्थाबाट संविधानलाई सही बाटोमा ल्याउन निर्वाचन अनिवार्य थियो, जुन सम्पन्न भइसकेको छ। निर्वाचित सरकारलाई जिम्मेवारी सुम्पँदै गर्दा मेरो कार्यकाल 6 महिनाभन्दा केही बढीमा मेरो नेतृत्वमा मन्त्रालयबाट भएका मुख्य मुख्य कार्यहरूलाई लिपिबद्ध गरी मन्त्रालयको सम्पत्ति र संस्थागत अभिलेखको रूपमा हस्तान्तरण गरेको छु। यस अवधिमा जेनजी जनआन्दोलनका घाइतेहरूको उपचार र राहत व्यवस्थापन, सेवा प्रवाहमा सुधार, कानुनी तथा प्रशासनिक सुधार, सुरक्षा निकायको सुदृढीकरण, विपद व्यवस्थापन तथा अन्तर संस्थागत समन्वय जस्ता क्षेत्रमा विभिन्न महत्त्वपूर्ण कार्यहरू सम्पन्न भएका छन्, जसलाई विभिन्न क्लस्टरमा विभाजन गरी प्रस्तुत गरेको छु। जेनजी जनआन्दोलन र राहतसँग सम्बन्धित विषयवस्तु यस प्रकार छन्। जेनजी आन्दोलनको पृष्ठभूमिमा बनेको नागरिक सरकारले उक्त आन्दोलनलाई जनआन्दोलनको रूपमा आत्मसात गरी जेनजी पुस्तासँग सम्झौता गरी सम्झौता पूर्व र सम्झौता पश्चात आन्दोलनका मागहरू पूरा गर्न लागि परेको थियो। आन्दोलनमा शहादत प्राप्त गरेका सुशासन योद्धा तथा अमर प्रहरीहरूलाई शहीद घोषणा, शहीद परिवारलाई राहत प्रदान, घाइतेलाई उपचार, राहत आदिको लागि आवश्यकता अनुसार मन्त्री परिषदबाट निर्णय गराई काम गरिएको थियो। जेनजी जनआन्दोलनमा शहादत प्राप्त गरेका 42 सुशासन योद्धा र 3 प्रहरी अमर प्रहरीलाई शहीद घोषणा गरिएको छ भने आन्दोलनका घाइते 729 जनालाई तत्काल राहत र वैपरीत खर्च बापत रु 35,000 का दरले वितरण भइसकेको छ। आन्दोलनमा घाइते 786 जनालाई घाइते परिचय पत्र वितरण गरी वर्गीकरणबाट अति गम्भीर, गम्भीर र मध्यम श्रेणीमा वर्गीकृत भएका 356 जना घाइतेहरूलाई मासिक जीविकोपार्जनको भत्ता वितरण सुरु भइसकेको छ। त्यस्तै शहीदका आश्रित परिवारका सदस्यलाई जीवन निर्वाह वृत्ति उपलब्ध गराउने निर्णय कार्यान्वयनमा रहेको छ। यसको विस्तृत विवरण मैले यसैसाथ राखेको छु। निर्वाचनको पूर्व तयारी सम्बन्धमा गरिएका मुख्य कार्यहरू। सरकारलाई प्राप्त मुख्य म्यान्डेट नै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्धारित मितिमै निर्वाचन सम्पन्न गर्ने भएकोले निर्वाचनलाई अर्जुन दृष्टिमा राखेर तयारी अगाडि बढायौं। निर्वाचन सुरक्षा व्यवस्थाका लागि सातै प्रदेशमा सुरक्षा गोष्ठीको आयोजना गरी सुरु भएको यात्रा तोकिएको मितिमै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएसँगै पुरा भएको छ। निर्वाचन सुरक्षा तयारी तथा वस्तुस्थितिबारे जानकारी लिने क्रममा पूर्वी हिमाली जिल्लादेखि सुदूरपश्चिमसम्मका जिल्लाहरू गरी 30 भन्दा बढी जिल्लामा अनुगमन निरीक्षण गर्नेदेखि उपत्यका आसपासका जिल्लाहरू काभ्रेपलाञ्चोक, धादिङ, नुवाकोट, मकवानपुर लगायतका मतदान केन्द्रहरूमा स्थलगत अनुगमन मन्त्रालयका अधिकारीसहित पुगेर अनुगमन गरिएको थियो। यसको पनि विस्तृत विवरण यसमै राखेको समावेश गरेको छु। त्यसै गरेर शान्ति सुरक्षा व्यवस्थापन र सुशासन सम्बन्धमा आन्दोलनपछिको राज्यविहीनताको अवस्थामा कानुनी राज्यको बहाली गराउनु निर्वाचनको पूर्व शर्त रहेको थियो। शान्ति सुरक्षाको भरपर्दो व्यवस्थापन नभई निर्वाचनको लागि राजनीतिक दल तथा मतदानको लागि नागरिकलाई तयार गर्न नसकिने तथ्यलाई मध्यनजर गरी देशको समग्र शान्ति सुरक्षा व्यवस्थापन र निर्वाचन केन्द्रित शान्ति सुरक्षा व्यवस्थापनलाई केन्द्रमा राखी काम गरिएको थियो। कानुन, मापदण्ड, कार्यविधि तर्जुमा र संशोधन, सेवा प्रवाहमा सुधार ल्याउन तथा निर्वाचनलाई लक्षित गरेर विभिन्न कानुनहरू तर्जुमा तथा संशोधनलाई तीव्रता प्रदान गरिएको थियो। यस 6 महिनाको अवधिमा गृह मन्त्रालयबाट मात्र ऐतिहासिक रूपमा 2 दर्जनको हाराहारीमा कानुनहरू तर्जुमा तथा संशोधनको कार्य सम्पन्न भएको छ। यस अवधिमा 5वटा अध्यादेश जारी भए, 7वटा नियमावलीहरू संशोधन भए, 1वटा नियमावली मसौदा तयार गरी मन्त्री परिषदमा पेश गरियो। 6वटा कार्यविधि, मापदण्ड, मार्गदर्शन नयाँ स्वीकृतिका लागि नयाँ स्वीकृत गरी लागू गरियो भने 5वटा कार्यविधि, मापदण्ड, मार्गदर्शनमा आवश्यक संशोधन गरियो। सेवा प्रवाह सुधार अन्तर्गत गृह मन्त्रालय अन्तर्गतका कतिपय कार्यालय तथा भौतिक संरचनामा क्षति पुग्न गई सेवा सुचारू हुन नसकेको अवस्थामा मन्त्रालय र मन्त्रालय अन्तर्गतका विभाग तथा सुरक्षा निकायहरूमा तत्काल सुधार कार्ययोजना लागू गरी सेवा सुचारू गर्ने कार्यदेखि सेवा प्रवाहमा दीर्घकालमा सकारात्मक असर देखिने सम्मका कार्यहरू भएका छन्। तत्काल सुधार कार्ययोजना अन्तर्गत जेनजी आन्दोलनमा क्षतिग्रस्त भएका मन्त्रालय अन्तर्गतका जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय गरी 465 कार्यालयको पुनर्निर्माण र संरचनामा सुधार गरी पूर्ण रूपमा सेवा प्रवाह सुचारू गरिएको छ।
दर्शकहरू, मुलुकमा जेनजी आन्दोलन हुनुको पृष्ठभूमि अनेक देखिन्थे। त्यसमा तत्कालीन सत्तारूढ दलहरूको काम गर्ने शैली सँगसँगै सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइएको पछि त्यो विद्रोहमा परिणत भएको थियो। भदौ 23 गते शान्तिपूर्ण रूपमा आन्दोलन सुरु हुने भनिएको थियो, यद्यपि आन्दोलन पछि हिंसात्मक भयो र भदौ 24 गते 23 गते जुन घटना भयो, जति युवाहरूले ज्यान गुमाए, त्यस पछाडि आक्रोशित भिडले सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन मात्रै होइन, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय र निजी सम्पत्तिमाथि समेत आगजनी गरेका थिए। त्यसबारेमा छानबिन गर्न अन्तरिम सरकारले आयोग गठन गरेको थियो, जुन आयोगले भदौ 23 गतेका बारेमा निकै धेरै विषय बोलेको छ, तर भदौ 24 का बारेमा धेरै विषय आयोगले खुलाएको छैन। त्यसको कारण उसले आफ्नो समय भनेको छ। सरकारले जति समय उसलाई दिएको थियो त्यो समयभित्र भदौ 24 गते भएका हरेक घटनाबारे छानबिन गरेर त्यसलाई सत्य तथ्य केलाउन समय अपुग भएको त्यो आयोगको निष्कर्ष छ। र त्यसबेलाको टेलिफोन ट्र्याक गरिएको र त्यसको रेकर्ड त्यो प्रतिवेदनमा समावेश गरिएको र त्यसै अनुसार अब बन्ने सरकारले छानबिन प्रक्रिया अघि बढाउने र दोषीलाई कारवाही गर्नुपर्ने विषय त्यो आयोगले आफ्नो प्रतिवेदनमा समावेश गरेको छ। आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन बेला उनी कारागारमा थिए त्यो विषय पनि समावेश गरेको छ। सँगसँगै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाका बारेमा पनि कतिपय ठाउँमा आयोगले प्रश्न उठाएको छ। अब त्यो प्रतिवेदन सार्वजनिक भइसके पछाडि सरकारले कार्यान्वयन गर्नका लागि बाटो त खुलेको छ, तर प्रतिवेदन कार्यान्वयन कसरी हुन्छ भन्ने प्रश्न भने अझै पनि जीवितै छ। सम्भवतः सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्नेछ र त्यो प्रतिवेदन कार्यान्वयन हुँदा तत्कालीन सत्तारूढ दलहरू मुलुकमा जे जे आन्दोलन हुँदा सत्तामा रहेका दलका नेताहरू र सरकारमा रहेका नेताहरूमाथि छानबिन प्रक्रिया समेत सुरु हुन सक्ने देखिएको छ। यदि त्यो आयोगले गरेको सिफारिस अनुसार सरकार अघि बढ्यो र सरकारले त्यसैअनुसार कानुन कार्यान्वयनको बाटो अघि बढाउन खोज्ने अवस्था बन्यो भने सम्भवतः एमाले अध्यक्ष केपी शर्मा ओली मात्र होइन, अन्य कतिपय व्यक्तिलाई प्रहरीले हिरासतमै लिएर अनुसन्धान गर्नुपर्ने सम्मको परिस्थिति त्यो आयोगको प्रतिवेदनले औल्याएको देखिएको छ। आयोगको प्रतिवेदन सार्वजनिक गर्न यसअघि जेनजी युवा पुस्ताकै कतिपयले माग गरिराखेका थिए। सरकारले सार्वजनिक गर्छु त भनेको थियो, तर सार्वजनिक गरेको थिएन। जब बुधबार सार्वजनिक सञ्चार माध्यमहरूबाट त्यो प्रतिवेदन लिक गराइयो, त्यसपछि सरकारले बिहिबार मात्रै प्रतिवेदन सार्वजनिक गरेको हो। सुशीला कार्की नेतृत्वको यही सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्ने आकलन पनि गरिएको थियो, तर त्यो आँट सुशीला कार्की नेतृत्वको सरकारले गरेन। त्यसको एउटा कारण छ, त्यो भनेको सुशीला कार्की नेतृत्वको सरकारको मुख्य एजेन्डा मुलुकमा चुनाव गराउनु थियो र उसले मूल एजेन्डा पूरा गरिसके पछाडि अब बन्ने सरकार जुन जनअनुमोदित सरकारका रूपमा आउँदैछ, त्यो सरकारले आफ्नो भूमिका निर्वाह गर्नेछ र त्यो जिम्मेवारी अनुसार सरकार अघि बढ्ने आशा उसले राखेको देखिएको छ। अब त्यो प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी बालेन्द्र शाहमाथि आएको छ, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारमाथि आएको छ। यो सरकारले कसरी त्यो प्रतिवेदन कार्यान्वयन गर्छ र त्यसपछि मुलुकको राजनीति के हुन्छ भन्ने विषय अहिले नै आकलन गर्न मिल्ने अवस्था भने देखिएको छैन। अवस्था आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।